र सम्पूर्णमा नमस्कार साथीभाइ, welcome छ है। तपाईँलाई सानो छोटो भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि। र भिडियो चाहिँ के को भन्नुहुन्छ ल, यो कपडा चाहिँ मैले ल्याएर पनि काटेर पनि यसको अब यसलाई सिलाउनेवाला छु। अब सिलाउनु चाहिँ किन सिलाउँदैछु यो कपडा है, टक्कै सिलाएर चाहिँ एउटा सानो जानकारी तपाईँहरूलाई। र यहाँ हेर्नुहोस्, यति राम्रो सिम्बलको रुई छ, मलाई यो चाहिँ फ्याँक्नु एकदम माया लाग्यो है, सिरानीको यो चाहिँ है। र यो चाहिँ म एक पोका तीन पोका छ यहाँनिर है हो। र एउटा सिरानी त जरुर बनिन्छ तपाईँहरूको होइन। र यसलाई चाहिँ चटक्क परेको कभर लगाएर कभर बनाइवरी चाहिँ यो चाहिँ टट्ट लाउने हो साथीभाइ रुवा। अनि सिरानी कस्तो हुन्छ साथीभाइलाई यसो देखाउने बनाएर हो, एउटा आइडिया कस्तो हुन्छ, सक्छु सक्दिनँ बनाएको है। र तपाईँहरूले धेरै दशकसम्म पुऱ्याइदिनुहोस् है। र भन्दै अब चाहिँ म सिलाउनु स्टार्ट गरेँ साथीभाइ। अब चाहिँ टक्कै सिलाउनु स्टार्ट गरेँ। यसरी सिलाउनु पर्ने हो साथीभाइ, टक्कै। यहाँनिर अब यो पुछार निस्किन्छ भनेर फेरि यहाँ पनि लाउनै पर्यो है, टक्कै हो साथीभाइ। र यसलाई अब यसरी सिलाउनु पर्यो, मरर टक्कै टक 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 है साथीभाइ, यसरी सिलाउने हो। ए र अब यो सिलाइसकेर तपाईँलाई बादमा टक्कै रुवा लाउने बेलामा देखाउँछु साथीभाइ। ल साथीभाइ, तपाईँलाई मैले सिलाइसकेर देखाउँछु भनेको थिएँ है। सिलाइसकेर रुई लाउने बेलामा मरर सिलाइसकेको छु है साथीभाइ, टक्कै यता पनि सिलाइसकेको छु, यता पनि सिलाइसकेको छु हो। यो कभर त होइन, अब यो रुई लाउने है, यसलाई अब उल्टा पार्नुपर्छ साथीभाइ। अघि उल्टामा सिलाएको, अब यसलाई सुल्टा पार्नु पऱ्यो नि त होइन साथीभाइ। टक्क यसलाई सुल्टा पार्ने साथीभाइ, ट्याक्कै। अब यसको टुप्पा निकाल्नु पऱ्यो फेरि हो साथीभाइ, यसरी यसरी। अब के गर्नु त, यस्तो काम पनि गर्नु पर्दो रहेछ साथीभाइ, अब सिकिराख्नु पर्ने रहेछ, काम लाग्दो रहेछ क्या एकदमै साथीभाइ। अब चाहिँ तपाईँहरूलाई मैले भनेको थिएन, अब यो भित्र यस्तो गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। इस रुवा टक्क यो चाहिँ उड्छ नि त साथीभाइ, हुँदैन यो चाहिँ क्या, यस्तै गरेर हाल्नुपर्छ यसलाई। उडी पनि सकेछ हो, कस्तो चाहिँ देख्दो रहेछ, कस्तो हुँदो रहेछ साथीभाइ, तपाईँहरूले नि गेस गर्नुहोस् है। ए ओफ, अब के गर्नु त, अहिले लुगा सिरप बनाउने छैन, पहिला गाउँमा हिँड्थ्यो साथीभाइ, अब त आफै बनाउनुपर्छ साथीभाइ, तपाईँहरू पनि आफै बनाउनुहोस् हो। अब कस्तो हुँदो रहेछ हेर्दै जाउँ है, सिरानी हुँदो रहेछ कि हुँदैन साथीभाइ, फर्स्ट टाइम बनाउँदैछ है। ओ बर्बाद हो क्या बर्बाद साथीभाइ, यस्तो त हुन्छ त। आमामामा, यो चाहिँ टालेको मन पर्दैन मलाई साथीभाइ। यो हातमा आएको र नाकमा पसेको धुलै मन पर्दैन नि त। यो सिम्बलको रुवाको छ क्या। अब यो पनि फेरि कसरी हाल्नुपर्ने हो, इस यसलाई पनि यसै गर्नुपर्ने साथीभाइ। ए ए ए नाकमा चाहिँ पस्यो भने सर्दी लाग्छ साथीभाइ यसले चाहिँ फेरि। अब फेरि एक पका हाल्दा त ठिकै हुनेछ साथीभाइ हो, टक्कै। अब फेरि यसलाई र तपाईँहरूलाई एउटा सानो अपडेट है, फर्स्ट टाइम बनाएको आसाङले है, कस्तो लाग्यो बुद्धि सुद्धि, अब दिमागले अब अलिकति हेरौँ, फर्स्ट टाइम बनाएको त अब। ला त अब अब कस्तो हुन्छ साथीभाइ हो, ए गाँठी निकै पाराले हुँदो रहेछ है तपाईँहरूको। अब यसलाई चाहिँ कतिमा काट्नुपर्ने साथीभाइ हो, टक्कै अब तपाईँ यहाँनिर काट्ने, अलिकति यो ठिक्कैको बनाएर साथीभाइ यसलाई काट्ने हो, फ्याँक्ने हो, चट्टै तपाईँलाई यो चट्टै काटेर सिलाउने बेलामा तपाईँहरूलाई या त तपाईँलाई म अब सकेर फाइनली देखाउँछु ल। अब चाहिँ यो ल फाइनली सिलाएर देखाउँछु भने टक लगाएर सिलाइसकेको छ। अब चाहिँ ट्याक ट्याक एकदम। ल कस्तो लाग्यो साथीभाइ सिलानी? दामी भयो साथीभाइ। ल सबैले यसरी बनाउने। यो चाहिँ रुवा कहाँबाट ल्यायो भन्ने हुन्छ तपाईँले। रुवा चाहिँ तपाईँहरूको मुसाले खाएको थियो, निकालेर राखेको थिएँ कि, र त्यसलाई टिपेर चाहिँ आज चाहिँ यसो अल्छी लाग्दै थियो र हुन्छ हुँदैन तपाईँलाई सानो अपडेट। काम चाहिँ एकदम सफलता भयो तपाईँहरूलाई, ओके बनाएर देखाइदिएँ साथीभाइ। ल सबैलाई बाई बाई।